27 अगस्त 2021मा मैले यसै ठाउँको भिडियो गरेर युट्युबमा पहिलो भिडियो अपलोड गरेको आज ठ्याक्कै 5 वर्ष भएछ। कोइन्सिडेन्टली आजको भ्लगमा हामी देख्नेछौँ यसै ठाउँको केही चेन्जेसहरू।
ल हाम्रो गाउँको पनि झलक देखाइदिउँ न हल्का बाटोको भनेर नि, आज हाम्रो गाउँघरको पनि देखाइदिउँ न भनेर। टोपी लाउने किन रिसाएको? घामलाई सेफ्टी गर्छ नि हिँड्दाखेरि। दिउँ।
They will come, they will come.
कपाल त यता सुकिहाल्छ नि।
Like the sun, like the sun.
गाइस, हामी बोलबमबाट जाँदैछौँ। के हो यहाँ त अनि रमाइलो छ त अनि।
They will be, they will be. Everything, everything.
मैले बोलबमको बारे खासै केही भन्नुपर्छ जस्तो मलाई लाग्दैन, तैपनि मलाई थाहा भएको कुरा यो एउटा हिन्दूहरूको विशेष चाड हो अनि यो साउनको महिनामा मनाइन्छ। भगवान शिवको मन्दिरमा दुध र जल चढाइन्छ। सामान्यतया भगवान शिवसँग स्वास्थ्य र दीर्घायु, धन सम्पत्ति र आर्थिक उन्नति, परिवारको सुख शान्ति र सुरक्षा, विवाह र राम्रो जीवनसाथी, पढाइ, काम वा व्यवसायमा सफलता र विशेष गरी मनको शान्ति र आध्यात्मिक उन्नति वरदान माग्ने गरिन्छ। यो भ्लगमा मेरो घरदेखि बन्यानी हुँदै मेला अर्थात् बोलबम लाग्ने ठाउँ कचनकवल 1 डाकुपाडासम्म बाटोको सुन्दर दृश्य र रमाइलो कुराहरू देखाउने कोसिस गर्नेछु।
के के लगाउँला अब कहाँ पाउँछ अरे यार कपडा? उहाँ भनेको होइन, खोइ त्यहीँ होला जस्तो लाग्दैछ मलाई। हुनु चाहिँ के छोडिदिनु तपाईँलाई त्यहाँसम्म? लु बस्नु न त, बसिहाल्नु। मिस्टर तालुलाई पनि भेटेर आउँ अब।
They will be, they will be.
तालु साउजी छैन कि
Everything, everything.
Mister तालु साउजी कता गयो? खै दिनु, तपाईँ टोपी लाउँदैन रहेछ, तपाईँले टोपीको बेइज्जत मात्र गरेको बेकारमा यार।
Can't really be entitled, although it's very nice. In my space I feel most comfortable.
कपाल कतिको पला?
Choose what you like, choose your people, choose your time, choose to be vibrant, choose to feel yourself, choose to transcend, choose to be your own friend.
अब पुरा नयाँ set लगाएर बसिरहेको छ त अनि। अरे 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 काजुले फेरिरहेछ साउजीले। मा कसममा आमामामामा, रातो चिकना उज्यालो भएर बसिरहेको रहेछ। के छ अनि? धेरै भएछ। अँ
They will come, they will come.
के होइन हौ,
Like the sun, like the sun.
यहाँ हो कि कहाँ हो? यहाँ पनि होइन। उहाँ भनेको यहाँ बिचमा कहाँ भनेको हौ? नानाचहरू पो हुनुहुँदो रहेछ त्यता
They will be
यिनीहरू बिच यिनीहरू घुस न, यिनीहरू घुस घुस। यहीँ कहाँ भनेको यो
है। त्यहाँ भोटेनीहरू कहाँ बस्छ? भोटेनी दिदीहरू हँ आएको छैन कि के हो?
नेपाली बोल्दै आउँदैन, अहिले नेपाली बोल्दै आउँदैन, नेपाली आउँदैन भन्दैछ हौ।
ए नेपाली आउँदैन?
किन आउँछ
नेपाली नहीं आता है? के आता है? हिंदी? अरे बाप रे, घर किधर है?
पाठामारी।
पठामारी। पाठामारी में नेपाली नहीं चलता है क्यों? कैसे बिजनेस कर रहे हो इधर?
मेरा पापा।
पापा का?
हाँ ठीक है ठीक।
हाँ ओके ठीक है।
वो तो फिर नहीं है।
अच्छा है अच्छा है, क्या गरौँ मैं, नेपाली आउँदैन भाइलाई, हामीलाई हिन्दी फेरि त्यति मजाले आउँदैन, तर हान्नु चाहिँ हानिन्छ।
यहीँ भन्नुहोस् त, यता
यहाँ पो हो क्या? Yeah absolutely I am right very. रहेछ त नि सिस्टर, यो कौडी होइन कि कौडा कि कौडी के भन्छ नि, यही होइन?
अँ, कौरा। हजुर।
यो के पो अरे कागतीसँग खायो भने पत्थरी जान्छ अरे नि हो?
हजुर।
त्यसो कसरी हो यो?
यो 30 रुपियाँ गोटा, 100को चारवटा।
आमामामा, त्यस्तो महँगो रहेछ है, 30 रुपियाँ गोटा।
हजुर।
लानु चाहिँ पर्ने हो कि? 200 रुपियाँको कतिवटा आउँछ होला नि त्यसो भने?
कतिको?
200 रुपियाँको
100को चारवटा हुन्छ, आठवटा। के होइन।
100
अब 10वटा लानु नि, अब 20 रुपियाँ गोटा सानो सानो छ।
हो। एकदम मिलाएर दिनुभएको अरे।
यो चाहिँ यो खान्छस्?
कौडामा के उयो गर्नु नि होइन? अरे यो चाहिँ के हो फेरि? छुँदा त हुन्छ होला नि है?
हुन्छ।
छुइसकेर चाहिँ सोधेको अरे क्या फेरि, छुँदा चाहिँ हुन्छ होला नि। पत्थर है यो?
अँ, पत्थर शालिग्राम।
के काम लाग्छ यसको?
त्यो पूजाको लागि।
पूजाको लागि।
बेला चाहिँ त्यो पानी मिसाएर खाँदा हुन्छ।
ए पानी मिसाएर खानुपर्ने हो?
हजुर।
म त त्यत्तिकै
भिजाउँदा चाहिँ कागती मात्रामा भिजाइराख्नु।
ए भिजाउँदा चाहिँ कागतीसँग मात्रै
हजुर।
एक गिलास सिसाको पानीसँग मिसाएर खाँदा हुन्छ नि होइन?
पानी त जति खान सक्छ त्यति राम्रो।
ए
चिल्लोहरू त्यस्तोहरू नखानु।
चिल्लोहरू यो के पित्त थैलीको पनि जान्छ यसले?
पानी जस्तो।
पित्त थैलीमा?
पित्तमा छ।
हजुर,
खै कुन पित्तको त त्यो किडनीको त जान्छ।
किडनीको चाहिँ जान्छ है।
अँ।
ठिकै छ, ट्राई गरी हेरौँ।
अब ट्राई गरी हेर्नु न 200को।
हस्, धन्यवाद तपाईँलाई। एक्सपायर भएको माल पऱ्यो क्या हौ।
You stare in the mirror longer than I do. Must have been delulu when I fell for you, but I couldn't help you were such a mood sucker for a neck tattoo. So full of yourself, low key you need help. Your ego's tighter than your Gucci belt. Can't believe that I fell for the lies that you tell. I must be unwell. Oh well. Happy belated, sorry couldn't make it. Your head's inflated, and your love is overrated.
धेरै रे ना।
अहिले चाहिँ हामी डाबुपाडा बोलबम मेला लाग्ने ठाउँमा आएको छौँ। धेरै पहिला पनि मैले यहाँनिर एउटा भ्लग खिचेको थिएँ। त्यति बेला अब जानी नजानी हल्का फुल्का गरिएको थियो एन्ड्रोइडबाट चाहिँ होइन। त्यो अहिले पनि युट्युबमा छ छनु चाहिँ होइन। त्यति बेला अलिक यस्तो साह्रो क्राउड चाहिँ हुन्थेन त्यति बेला चाहिँ। अहिले चाहिँ यो क्राउड हेर्दाखेरि क्राउड चाहिँ चेन्ज भएको हो, राम्रै किसिमको छ। अनि यो पछाडि मेरो पछाडि देख्दै गरेछ हाम्रो महादेव। त्यति बेला त्यो मूर्ति मात्र ठ्याक्कै राखिएको मात्रै थियो होइन। एक्ज्याक्टली मलाई डेट चाहिँ थाहा भएन, तर
त्यो मूर्ति मात्र त्यति बेला थियो, अनि त्यहाँ मन्दिरहरू त अलरेडी थियो नै होइन। समग्रमा अहिले पहिलेभन्दा धेरै नै राम्रो भएको रहेछ हाम्रो डाकुबाडाको बोलबम मेला। गर्मी चाहिँ गर्मी छ यो सिजन होइन, अलिकति विन्टर सिजन पर्दाखेरि चाहिँ बबालै दामी हुने थियो, तर हाम्रो झापा त्यस्तै खालको छ गर्मी ठाउँ। ओभरअल नाइस भन्नुपर्छ हाम्रो ठाउँलाई। Thank you so much.
हामी चाहिँ अहिले कचन कवल 1 घेराबारी मगरमारामा छौँ। लोकेसन चाहिँ यही हो। यहाँ चाहिँ विशेष अब बोलबममा साउन चलिरहेछ होइन। साउन महिनाको सोमबार सोमबार चाहिँ जहिले पनि यहाँनिर के हुन्छ भने 2000 कहिलेदेखि हौ ठ्याक्कै एक्ज्याक्ट टाइम चाहिँ थाहा भएन होइन, तर धेरै अगाडिदेखि मेला लाग्ने गर्छ। आगामी दिनमा त यो त अनि एकदम राम्रो होस् होइन, हाम्रो कचन कवलको एकदम शान चाहिँ होस् भन्ने चाहन्छु।
त्यसो भने एउटा गीत गाइदिनुहोस्।
कस्तो खालको गीत गाइदिनु? हाम्रो एकजना भाइ छेउमा हुनुहुन्छ, म उहाँलाई पनि सोधिहाल्छु। भाइ, बजार कस्तो लागिरहेछ?
हजुर, गर्मी
गर्मी
गर्मीमा के नै छ र? गर्दै हुनुहुन्छ कि क्या हो? खोइ क्यामेराम्यान ए यता पो है, यता पो हो।
होइन, यो त क्यामेराम्यान त म आनन्द हो नि त।
अब अर्को बोलबममा आउनुपर्छ होला, तर नआउने भयो गर्मी काबु।
भयो गर्मी भयो,
मेरो नाम चाहिँ घनश्याम राजवंशी। अब के भन्नु अरू?
अरू
हजुर, अब ठाउँ भने नाम चाहिँ डाकुबरा होइन, डाकुबरा भन्छ विशेष चिनिने, अनि बोलबम मेला हो।
मगरमारा पनि भन्छ।
एक्ज्याक्टली त्यो के भन्छ, तर ओभरअल त्यही डाकुबरामै चिनिन्छ। हजुर हजुर, भयो होइन ल।
कन्फ्युजन सल्भ भयो नि त। डाकुबाडा र मागुरमारा के अरे?
मगरमारा।
मगरमाडा। ल जे भने पनि कुरो एउटै रहेछ होइन। मेला अब पहिलेभन्दा धेरै नै राम्रो हुँदैछ। आजको एक्सपिरियन्स, आजको भाइब्स मेला मेला टाइप नै छ। अहिले यति बेला एउटै मात्र मेला भएर होला यसपालिको भिड चाहिँ मैले बबालै देखेँ, बबालै। मेला लगभग लगभग हाम्रो लागि चाहिँ सकिसक्यो, अरूको लागि अब आउने क्रम पनि जारी छ।
अर्को आइतबार ए अर्को उयो पनि लाग्छ नि फेरि, थाहा छ?
के
अर्को सोमबार पनि लाग्छ नि
फेरि यो लास्ट होइन र?
होइन नि?
ओके ओके, अर्को मेला पनि लाग्दैछ अरे अब सोमबार होइन त, यो आउने सोमबार। ल ठिक छ, त्यसो भए अर्को सोमबार पनि आउनु पर्ने हुन्छ, तर हामी समय मिल्यो भने आउँछौँ, नत्र भने चाहिँ हामी आउँदैनौँ है फेरि। अलवेज लजालु पर्सन इन the world. शिवजीको कट्टर भक्तहरूले चाहिँ यो मेलालाई खासमा छुटाउनै नपर्ने हो होइन। अनि को कोले छुटाउँदै हुनुहुन्छ, अर्को सालदेखि चाहिँ नछुटाउनु होला, त्यति भन्न चाहे। आएर अब यताकैले हेर्दै हुनुहुन्छ भने त्यो कमेन्टमा यो कुन एक्ज्याक्ट ठाउँ लोकेसन भनिदिनु होला होइन, हामीबाट गल्ती भइहाल्यो होइन। नेक्स्ट टाइमदेखि चाहिँ सुधार्ने तरिकाले, गल्ती सुधार्ने तरिकाले त्यो हुनु पर्यो।